दर्शक महानुभावहरू, पछिल्लो समय नेपालको राजनीतिक यति अस्थिर बनेको छ कि नेपाली जनताहरू पनि यसमा कन्फ्युज हुने गरेका छन्। नेपालमा खोजी राजनीतिक स्थिरता हो, तर अस्थिरताको प्रक्रियाले गाँजिरहेको छ। सिङ्गो मुलुकलाई गठबन्धनको सरकार छ, फेरि पनि बन्ने गठबन्धनको सरकार नै हो। जो जहाँ गए तापनि उनै मान्छे, उनै नेता, उही पार्टी र उही प्रवृत्ति हो। विकास नगर्ने, भ्रष्टाचार गर्ने, नेपाली जनताहरूलाई झोक्याउने सरकार परिवर्तनले के के न परिवर्तन ल्याउला भन्ने नै छैन। फेरि यही सरकार के के न उत्पात राम्रा काम गरेको छ भन्ने पनि छैन। यिनले भ्रष्टाचारका नाममा ल्याएका अख्तियारी फाइल एकले अर्कालाई ठिक गर्नका लागि हो। गल्ती र भ्रष्टाचार सबैका छन्, प्रवृत्ति सच्चिने भएन। अब त यस प्रवृत्तिले आम निर्वाचन नहुँदासम्म खेलेरै खाने भए। यही मौकामा सांसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच पहिलो 2 वर्ष नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने र पछिल्लो अवधिमा निर्वाचन गराउने गरी 1.5 वर्ष काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने सहमति भएको प्रकाशमा आएको छ। यही सहमति अनुसार भागबण्डा र सहकार्यका लागि मार्ग प्रस्तुत गर्ने काम पनि भइरहेको छ। यी दुई ठूला दुई पार्टीबीच राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, विकास निर्माणको अभियानलाई तीव्रता दिन यसको सहमति भएको जनाइएको छ। मुलुकमा राजनीतिक स्थिरता कायम गर्न संविधानको अभ्यासको समीक्षा गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई सुदृढ गर्ने संविधान संशोधन गर्न समेत यो गठबन्धनको औचित्य रहेको कुरा खुलासा गरिएको छ। यसका साथै अर्थतन्त्रलाई बलियो बनाउन र यी उद्देश्य प्राप्तिका लागि राष्ट्रिय सहमतिको सरकारको नेतृत्व पहिलो पटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र दोस्रो पटक नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गर्ने सहमति कार्यान्वयन हुँदैछ। यो निर्णय र सहमति काङ्ग्रेस र एमाले दुवै दलका संसदीय समितिले समेत अनुमोदन गरिसकेका छन्। यसबीच हालका प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने प्रक्रियामा जाने जिकिर गरिँदै आएका छन्। अहिले सरकार नितान्त अल्पमतमा परेको र प्रतिपक्ष भारी बहुमतको अनौठो सिलसिला चलिरहेको छ। मात्र केही दिनका लागि भए पनि एकातिर सरकार गठनको सहमति र अर्कोतिर सरकार नछाड्ने सहमति दुई भिन्नै गठबन्धनमा देखाइरहेको छ। मुलुकमा स्थिरता र बहुमतको सरकारको खाँचो रहे पनि आलोपालोको सरकार अझै आगामी आम निर्वाचनसम्म नेपालीले बेहोर्नु पर्ने देखिन्छ। दर्शक महानुभावहरू, तपाईहरूलाई यसबारे के लाग्छ? फेरि बन्ने गठबन्धनको सरकार पनि जो जहाँ गए पनि उनै मान्छे, उनै नेता, उही पार्टी र उही प्रवृत्ति हो। सरकार परिवर्तनले के के न परिवर्तन ल्याउला भन्ने तपाईहरूको मनमा आशा छ या छैन? प्रतिक्रिया दिनुहोला। दर्शकबिन, नेपाली जनताहरूलाई झुक्काउन निकै सजिलो छ भनेर बसिरहेका नेताहरूलाई तपाईहरूले जवाब दिनुहोला। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने वा नदिने निर्णय राप्रपाले गर्न लागेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलको बैठक आज बस्दैछ। बैठकले सरकारलाई विश्वासको मत दिने वा नदिने विषयमा निर्णय गर्ने भएको छ। पार्टीको संसदीय दलको कार्यालयमा बस्ने बैठकले संसदीय दलका नेतासँग छलफल गरी उनीहरूको सुझावका आधारमा पक्ष वा विपक्षमा निर्णय लिने राप्रपाका नेता राजाराम श्रेष्ठले जानकारी दिएका छन्। राप्रपाको प्रतिनिधि सभामा 14 सिट छ। सरकारमा रहेका नेकपा एमाले लगायतका केही दलहरू सरकारबाट बाहिरिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भोलि शुक्रबार विश्वासको मत लिँदैछन्। यसैको निर्णय अब राप्रपाले गर्ने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता समाजवादी मोर्चाको पुनः गठबन्धनमा प्रधानमन्त्री पुष्पकमल दाहाल जुटेका छन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादी मोर्चाको पुनर्गठनका बारेमा समाजवादी घटक दलहरूसँग छलफल गरेका छन्। बुधबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा नेकपा एकीकृत समाजवादी पार्टी, नेपाल कम्युनिस्ट पार्टी र नेपाल समाजवादी पार्टीसँग प्रधानमन्त्री दाहालले छलफल गरेका हुन्। बैठकपछि जानकारी गराउँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका स्वकीय सचिव एवं नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य रमेश मल्लले समाजवादी मोर्चाको पुनर्गठनका विषयमा छलफल केन्द्रित भएको बताएका छन्। उनले समाजवादी मोर्चामा पहिला 4वटा पार्टी भए पनि जनता समाजवादी पार्टी नेपाल छुटिएपछि बैठक बस्न नसकेको र अहिले घटकका 3 दल र महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टी मिसाइएको बताएका छन्। उनले बैठकमा प्रधानमन्त्रीले पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा ब्रिफिङ गर्नुभएको र नेताहरूले पनि आफ्ना धारणा राख्ने काम भएको स्वकीय सचिव मल्लले बताएका छन्। उनले नेताहरूले आफ्नो ठाउँबाट अर्को बैठकसम्म समाजवादी मोर्चामा रहने राजनीतिक दलहरूको टुङ्गो लगाउने र छिट्टै बैठक बस्ने जानकारी पनि दिएको बताइएको छ। बैठकमा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनाल, नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव, नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादव पनि सहभागी रहेका थिए। उनले भने आज समाजवादी मोर्चाको पुनर्गठनका विषयमा छलफल भयो। समाजवादी मोर्चाको बीचमा छलफल हुन सकेको थिएन। समाजवादी मोर्चामा पहिला 4वटा पार्टी थियो। यो बीचमा जसपा विभाजन भयो। विभाजनपछि बैठक बसेको थिएन। त्यसैले गर्दा समाजवादी मोर्चाको पुनर्गठनको प्रारम्भिक छलफल भयो। त्यसमा नेपाल कम्युनिस्ट पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी र नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीका महेन्द्र राय यादव पनि सहभागी हुनुभयो। पहिला भएका घटकसँग पनि छलफल भइरहेको छ। समाजवादी मोर्चाको पुनर्गठनको प्रारम्भिक छलफल हो। सम्माननीय प्रधानमन्त्रीज्यूले पछिल्लो राजनीतिक परिस्थितिको बारेमा ब्रिफिङ गर्नुभयो। अहिलेको परिस्थितिको बारेमा पहिला ब्रिफिङ गर्नुभयो, त्यसपछि अरू दल नेताहरूले पनि धारणा राख्नुभयो। नेताहरूले आफ्नो ठाउँमा एक्सर्साइज गरेर अर्को मिटिङसम्म घटक सदस्यहरू पनि टुङ्ग्याएर फेरि बस्ने बताइएको छ। अन्तत दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समाजवादी मोर्चालाई सक्रिय बनाउन लागि परिरहेका छन्। दर्शकबिन, यता भने गृहमन्त्री रवि लामिछानेको अहिलेको कार्यकाल पनि विवादै विवादमा बितेको छ। दोस्रो इनिङमा 4 महिना गृह मन्त्रालय सम्हालेका रवि लामिछानेको कार्यकाल विवादरहित बन्न सकेको छैन। सहकारी अपचलन मुद्दामा आफै आरोपित हुँदाहुँदै स्वार्थबाजी नै मन्त्रालय खान गएको भन्दै उनीमाथि पनि प्रश्न उठिसकेको छ। उपप्रधान तथा गृहमन्त्रीका रूपमा रासपा सभापति रवि लामिछानेको दोस्रो कार्यकाल पनि प्रतिकर रहेन। खल्तीमा राजीनामा बोकेर हिँडेको बताउने उनी र रासपाका मन्त्री अझै पनि प्रचण्डकै खल्तीको राजीनामा पत्र कतिखेर बाहिर निकालेलान् भनी कुर्दैछ। गृहमन्त्रीमा रविको यो दोस्रो इनिङ हो। यसअघि जम्मा जम्मी 32 दिन गृहको नेतृत्व सम्हालेका रविले यसपटक हनिमुन पिरियड 100 दिनको अवधि त मज्जैले कटाएका छन्, तर त्यसको उपयोगिता सिद्ध गर्न भने सकेका छैनन्। 4 महिना गृह मन्त्रालयमा बसेका रवि लामिछाने सहकारी अपचलन मुद्दामा आफै आरोपित व्यक्ति हुँदाहुँदै स्वार्थबाजी नै मन्त्रालय खान गएको भन्दै प्रश्नको घेरामा परेका हुन्। गृह मन्त्रालयमा बसेका बेला भएका प्रहरी सरुवा बढुवादेखि अन्य निर्णय पनि विवादित बनेका छन्। राम्रो नगरे पनि नराम्रो नगर्ने बताएका रविका केही निर्णय यतिसम्म विवादित बने कि बालवाला प्रहरी अधिकारीहरूले समेत बार्गेनिङ सम्मको आरोप लगाएका हुन्। सहकारी ठगी प्रकरणमा फरार रहेका जीबी राईलाई पक्राउ गरेर ल्याउने भन्दै मलेसियाको गृह मन्त्रीसँग पटक पटक कुराकानी गरेको दावी गरेका रविले जीबी राईलाई ल्याउन सकेनन्। आफ्नै साझेदार रहेकाले जीबी राईलाई रविले पक्राउ नगरेको भन्दै प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले चर्को आलोचना समेत गरेको थियो। रविको करिब 4 महिनाको कार्यकालमा भएका सरुवा बढुवा पनि विवाद रहित बन्न सकेनन्। रविले जिम्मेवारी सम्हालेपछिको 14 चैतमा डीएसपीबाट एसपी बढुवा गर्दा पहिलो नम्बरकै प्रदीप छेत्री बढुवा छुटेका थिए। यसैबीच पहिलो नम्बरका छेत्रीलाई छुटाएर केपी शर्मा ओलीका पूर्व पीएसओ द्वय सन्तोष तामाङ र राजन लिम्बू, पुष्पकमल दाहाल प्रचण्डका पूर्व पीएसओ विनोद घिमिरेलाई बढुवा गरिएको आरोप लागेको छ। दर्शकबिन, यता भने नेकपा एमालेको बैठकले निष्कर्ष निकाल्दै नयाँ सरकार संविधानको धारा 76(2) अनुसार नै गठन हुने ठोकुवा गरेको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले संविधानको धारा 76(2) अनुसार नै नयाँ सरकार गठन हुने निष्कर्ष निकालेको छ। ललितपुर च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा हिजो बसेको सचिवालय बैठकले संविधानको धारा 76(2) अनुसार सरकार गठनमा कुनै व्यवधान नरहेको पनि बताएको हो। एमाले उपमहासचिव प्रदीप ग्यावालीले सर्वोच्च अदालतले एउटै धाराबाट पटक पटक सरकार बन्न सक्ने प्रश्न पारिसकेको अवस्थामा अब बन्ने सरकार पनि संविधानको धारा 76(2) अनुसार नै गठन हुने एमाले निष्कर्ष निकालेको छ। संविधानको धारा 76(2) अनुसार गठन हुने नयाँ सरकारमा कुनै पनि संवैधानिक जटिलता छैन र 2078 सालमा पनि संविधानको धारा 76(2) अनुसार बनेको तत्कालीन केपी शर्मा ओलीको सरकारले पनि विश्वासको मत नपाएपछि नयाँ सरकार गठनका लागि राष्ट्रपतिले फेरि 76(2) अनुसार नै सरकार बनाउन दललाई आह्वान गर्नुभएको बताइएको छ। उपमहासचिव ग्यावालीले भने अहिले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत नपाए संविधानको धारा 76(2 अनुसार अर्को सरकार गठनका लागि आह्वान हुन्छ। स्थिर र बलियो सरकार नबनुन्जेल सोही धाराबाट नै सरकार गठन हुनेमा नेकपा एमालेमा दुविधा नभएको बताइएको छ। नेपाली काङ्ग्रेससँगको सहमतिपछि संविधान संशोधनका कुरा उठे पनि कुन कुन बुँदामा संशोधन गर्ने भन्ने कुरा स्पष्ट नभइसकेको बताउँदै उपमहासचिव ग्यावालीले संविधान गतिशील दस्तावेज भएकाले संशोधन गर्न सकिने र संविधान जारी भएको 10 वर्ष भएकाले पुनर्अवलोकन गर्न आवश्यक रहेको समेत बताएका छन्। दर्शकबिन, यता भने सरकार गठनको विषय अदालतसम्म पुग्ने प्रचण्डले संकेत देखाएका छन्। प्रचण्डले गुनासो गर्दै सम्झौता गर्दै गरेको फोटो देखाउँदा पनि ओलीले पुरानो फोटो होला भनेको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ सरकार गठनको विषय अदालतसम्म पुग्न सक्ने संकेत गरेका छन्। बुधबार असार 26 सिंहदरबारमा बसेको पार्टीको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यसमा राष्ट्रपतिको निर्णयले परिस्थिति कता जाने हो भन्ने टुङ्गो लाग्ने बताएका हुन्। सरकार गठन कुन धारा अनुसार हुन्छ भन्ने प्रश्न उठेको छ। राष्ट्रपतिले धारा 76 को 2 पनि भन्नुभएको छैन, 76(3 पनि भन्नुभएको छैन। फेरि यो राष्ट्रपतिकै निर्णयमा भर पर्ने विषय रहेछ। प्रचण्डको भनाइ उद्धृत गर्दै एक सांसदले भने उहाँ कानुनविदसँग परामर्शमै हुनुहुन्छ। काङ्ग्रेस एमाले धारा 76(2 अनुसारकै सरकार बन्ने दावी गरिरहेका छन्, तर प्रधानमन्त्रीले विश्वासको मत नपाए सरकार गठनको प्रक्रिया धारा 76(3 मा जाने माओवादी केन्द्रको भनाइरहेको।